पहिलोखा अब मिडियामा विभिन्न ठाउँमा यो एमाले र कङ्ग्रेसको सत्ता समीकरण कहिलेसम्म जान्छ, टुटिहाल्छ कि भत्किहाल्छ कि हैन भन्ने खालका आशंकापूर्ण टिप्पणीहरू बाहिर आएको हामीले देखिरहेका छौँ। त्यसको कुनै ती टिप्पणीहरूमा कुनै सत्यता छैन, ती टिप्पणीहरूमा कुनै वस्तुगत अवस्था पनि छैन। यो नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचको सत्ता समीकरण यो सामान्य अवस्थामा बनेको होइन। यो सामान्य अवस्थामा दुईटा पार्टी मिलेर, ठुला पार्टी मिलेर सरकार बनाउनु पनि हुँदैन सामान्य अवस्थामा। त्यसैले असामान्य परिस्थितिमा, असाधारण परिस्थितिमा असाधारण काम गर्नको निम्ति यो समीकरण बनेको हो, जसलाई हामीले 7 बुँदे सहमति मार्फत दुईटा पार्टीको प्रतिबद्धता त्यहाँ व्यक्त गरेका छौँ। बाहिर जुनसुकै टिप्पणीहरू भए पनि नेकपा एमाले यो नेपाली काङ्ग्रेससँगको समीकरणमा जे सहमति भएको छ त्यसप्रति हामी पूर्ण प्रतिबद्ध छौँ। जुन समयसम्म हाम्रो पार्टी अध्यक्षले नेतृत्व गर्ने भनिएको छ त्यो बेलासम्म हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा यो सरकार अगाडि बढ्छ र त्यसपछि नेपाली कङ्ग्रेसका सभापतिज्यूको नेतृत्वमा सरकार अगाडि बढ्छ र हामी 84 सालको सम्भवतः मङ्सिर 4 गते नै होला निर्वाचन, त्यो बेलासम्म यो राजनीतिक समीकरणलाई अगाडि बढाउँछौँ। त्यसो भनिरहँदा कतिपयको आशंका होला निर्वाचनमा पनि मिलेर लड्छन् कि कङ्ग्रेस र एमाले, त्यो चाहिँ हुँदैन। कङ्ग्रेस आफ्नो हिसाबले लड्छ, एमाले आफ्नो हिसाबले लड्छ। कङ्ग्रेस र हाम्रो बिचमा राजनीतिक समीकरण खास गरिकन अहिलेको जटिल परिस्थितिलाई निकास दिनको निम्ति भएको हो। निर्वाचनमा सँगै लड्नका निम्ति हाम्रो सहमति छैन। त्यसमा नेकपा एमाले र नेपाली कङ्ग्रेस आफ्नो आफ्नो पार्टीको हैसियतमा लड्छन्। र अब बिस्तारै नेपालमा यो निर्वाचनको बेला राजनीतिक समीकरण गर्ने र निर्वाचन परिणामलाई गलत ढङ्गले प्रभावित गर्ने परिपाटी अब बिस्तारै समाप्त हुँदै जान्छ र सबै दलहरूले आफ्नो हैसियतमा अब चुनाव लड्नुपर्छ। ठुला दलहरूसँग मिलेर अलिकति संसदमा सिट आर्जन गर्ने, ठुला दलहरूलाई पनि त्यसले केही पक्कै पनि सहयोग होला, तर त्यसले संसदमा राजनीतिक बार्गेनिङ गर्ने परम्परा ज्यादा भयो, जसले गर्दा सरकार छिनछिनमा परिवर्तन हुने, मुलुकका मुख्य मुद्दामा ध्यान केन्द्रित नहुने, राजनीतिक समीकरणमा ज्यादा ध्यान दिनुपर्ने यो अवस्थाको अब अन्त्य हुन्छ नेपालमा।